दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल पाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया सुन्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? काङ्ग्रेसमा कारबाही दण्ड, आर्जुलाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखा परेपछि विद्यालय रोक्ने दाउमा देउवा। त्यसै गरी कालीगण्डकी कोरिडोर अवरुद्ध भएको छ। माओवादी केन्द्रीय समिति स्थानीय समिति बैठक बोलाइयो। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा ठुलो वर्षाको सम्भावना रहेको छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत बैठक बस्ने बालेनको तयारी। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनु होला ताकि देश विदेशमा रहेका नयाँ महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहोस्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी आफूलाई लोकतान्त्रिक भन्ने दल नेपाली काङ्ग्रेस बेला बेलामा अलोकतान्त्रिक काम गर्छन् भनेर त्यही दलका नेताहरूले आलोचना गर्ने गर्छन्। लोकतान्त्रिक दलमा लोकतान्त्रिक चरित्र हुनुपर्छ, विधि र विधानलाई प्रमुख बनाउनुपर्छ। तर त्यही दलले विधि र विधानलाई मिच्दै गयो भने के त्यो लोकतान्त्रिक दल बन्न सक्ला त? अहिले नेपाली काङ्ग्रेस र यस्तैको विषयमा बहस सतहमा छ। बुधबार काङ्ग्रेसको अनुसार समितिको एकैपटक 17 जना विरुद्ध कारबाहीको दण्ड चलाइयो, जसमा पूर्व मन्त्री, महामन्त्री, सदस्य, जिल्ला सभापति, क्षेत्रीय सभापति र नगर सभापति मात्रै छैनन्। तल्लो तहमा बस्ने काम गर्ने कार्यशील सदस्यहरू समेत छन्। कारण देखा परेको छ। पार्टीभित्र अन्तर्दर्ता भयो भने फेरि काङ्ग्रेस र अन्तर्दर्ता एकाअर्काको परिपूर्ण जस्तै देखिन्छ। निर्वाचनका बेला यो पनि अरूले भनेको कुरा होइन, सङ्घीय काङ्ग्रेसकै नेता कार्यकर्ताहरूले भन्ने गरेका कुरा हो। नेपाली काङ्ग्रेसका विधान अनुसार पार्टीमा अभावित गतिविधि गरेमा यसलाई कारबाही गर्न सक्ने प्रावधान रहेको छ, जसको लागि विधानको उजुरी परेको 6 महिनाभित्र कारबाही गरिसक्नुपर्ने, अर्थात् त्यो त्यत्तिकै निष्कर्ष हुन समेत उल्लेख छ। तर सङ्घ र प्रदेशका निर्वाचन भएको 2.5 वर्ष, स्थानीय तहको निर्वाचन भएको 3 वर्ष बितेपछि कारबाहीको दण्ड चलाइयो। यसले काङ्ग्रेसभित्र बहस मात्रै सिर्जना गरेको छैन, तर तरङ्ग नै ल्याएको छ। अर्को कुरा, काङ्ग्रेसभित्रको गुटगत राजनीतिक समेत त्यहाँ हवाई भएको स्थापना इतरङ्ग नेताहरूको आरोप रहेको छ। बुधबार पार्टीले कारबाहीको दण्ड चलाएपछि बिहिबार नै स्थापना इतिरको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले छलफल गर्न उचित ठाने। आफू निकटका नेताहरूलाई आफ्नो सचिवालयमा बोलाएर डाक्टर कोइरालाले छलफल गरे। बैठकको निष्कर्ष निस्कियो, कारबाही पूर्ण गरी अन्यायपूर्ण गुटगत राजनीतिक छाएको भयो। दर्शक महानुभावहरू, कालीगण्डकी गाउँपालिका 6 खडलकोटको स्थित बरलवामा पहिरो खसेपछि कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध भएको छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाका अनुसार सडकमाथिबाट ठुला चट्टाङ सहितको पहिरो खसेको छ, त्यो क्रममा रोकिएको छैन। अवरुद्ध सडक खोल्न प्रहरी चौकी बर्तुनबाट पहिरो टोली परिचालन भएको, तर तत्काल पहिरो पन्साउन अब असम्भव भएको जिल्ला प्रहरी कार्यालयले गुल्मीका सूचना अधिकारी गण्डबहादुर राहुलले जानकारी दिए। यसैबीच जिल्ला प्रशासन कार्यालयले नदी र खोलाका तटीय क्षेत्रका बस बासिन्दालाई बाढी र पहिरोबाट जोखिम सतर्क अपनाउन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी अहिले देशभरको मौसम आंशिकदेखि साधारणतयमा बदलिरहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका लगायतका पहाडी भूभागका केही ठाउँहरूमा तथा बाँकी भूभागका धेरै ठाउँहरूमा मेघगर्जन र चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठुलो पानी पर्ने सम्भावना छ। त्यस्तै राति मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठुलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ।